आज हामी यो त्वाछे पुनर्निर्माणको चाहिँ फलस्वरूप सांकेतिक रूपमा हामीले यो इँटा यहाँ बिछाउँदैछौँ। भोलिको दिनमा यदि महानगरको चाहिँ डोजर आयो भने यही इँटाबाट हामी टाउको फोडेर लान्छौँ। हामी महानगरको डोजर आयो भने।
काठमाडौँको बाङ्गेमुढा स्थित सामुदायिक भवन थायमधु त्वाछेमा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको विरोधमा स्थानीय बासिन्दाले शनिबार साँझ प्रदर्शन गरेका छन्।
बालेन शाह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बालेन शाह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बालेन शाह राजीनामा दे, बालेन शाह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। डोजर आतंक बन्द गर, 25 वटा अध्यक्ष मुर्दाबाद।
उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध अपाच्य शब्द गाली गलोज गर्दै नाराबाजी गरेका छन्। उनीहरूले डोजर आतंक बन्द गर, नेवा एकता जिन्दाबाद, नेवा विरोधी होसियार, बालेन शाह राजीनामा दे भन्दै मसाल जुलुससहित आन्दोलन गरेका हुन्, जुन तपाईले दृश्यमा देख्न सक्नुहुनेछ। महानगरपालिकाले शुक्रबार वडा नम्बर 25 मा रहेको एक सामुदायिक भवनमा डोजर लगाएर भत्काएपछि स्थानीय बासिन्दा आक्रोशित हुँदै आन्दोलनमा उत्रिएका हुन्। स्थानीय बासिन्दाले गरेको उक्त विरोध सभालाई समर्थन गर्न काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार सुमन स्यामीको पनि उपस्थिति रहेको थियो। उनले काठमाडौँ महानगरपालिकाले कानून विपरीत काम गरिरहेको आरोप समेत लगाएका छन्। उनले भनेका छन्, अतिक्रमण गरेको छ भने मार्किङ गर्नुपर्छ, यहाँको मान्छेको समर्थन लिएर काम गर्नुपर्छ। उनले मेयर बालेनप्रति लक्षित गर्दै भने उहाँको सोच बदलिनुपर्छ, डोजरले घर भत्काएर समाधान हुँदैन। दर्शकवृन्द, यो पुरा भिडियो हेर्नुहोला।
म महानगरको विरुद्ध होइन, महानगरपालिकाले प्रक्रिया विरुद्धमा म आएको। यो जुन संविधान मिचेर चाहिँ उहाँले जुन गर्नुभएको छ त्यसको विरुद्धमा हो, महानगरको विरुद्धमा होइन। म उहाँले जुन प्रक्रिया चलाउनु भयो नि त्यो प्रक्रियाको विरुद्धमा आएको। जुन यो विचाराधीन भएको मुद्दामा चाहिँ यसरी डोजर चलाउनु पाइँदैन, संविधानभन्दा माथि कोही पनि छैन, सर्वोच्चभन्दा माथि कोही पनि छैन, त्यसको विरुद्धमा आएको हो म।
यहाँ डोजर चल्नको कारण चाहिँ के रहेछ, किन चल्या रहेछ?
एउटा डोजर चल्नुको कारण चाहिँ यो सामुदायिक भवनको नक्सा छैन भन्ने कुरामा। सामुदायिक भवनको नक्सै हुँदैन, पहिला महानगरले नै नक्सा पास गरेको हुँदैन, उहाँले नै दिएको हुन्छ सामुदायिक भवन भनेको। अब उहाँले नै बनाउनु लगाउने, उहाँले नै तोड्ने भनेपछि यो त सामुदायिक भवन त यो एउटा समुदायसँग एट्याचमेन्ट भइसक्यो यो। अब समुदायसँग एट्याचमेन्ट भएपछि समुदायको भावनामा चाहिँ खेलवाड भएको महसुस भइसकेको छ यहाँ। अब यो गर्ने कि तपाईँको त्यो अतिक्रमण गरेर बसेका सुकुम्बासीहरूलाई उठाउन जाने उहाँ यहाँ कोर सिटीमा अब यो यति संरचना बनिसकेको कि 99% घर भत्किन्छ यहाँ। कसरी कसले बनाउन लगायो? महानगरले बनाउन लगायो हो नि त। उहाँहरूले अनुगमन किन गरेनन् बनाउँदाखेरि? गल्ती कसको हो? प्रयोग गर्ने को हो? महानगरै हो नि त। महानगरले गल्ती गर्ने अनि जनताले चाहिँ भोग्ने भन्ने कुरा त गलत भयो नि त, होइन? अन्त तपाईँको यो घरमा भनेको ज्यानसँग जोडेको हुन्छ, घाँस बाँस कपाससँग जोडेको हुन्छ, ज्यानसँग खेल्नुहुन्छ एउटा महानगर पिता भएर। त्यही भएको कारणले म आज यहाँ आएको हुँ।
जस यो महानगरले चालेको कदम चाहिँ गलत छ भन्न,
होइन, उहाँको क्षेत्राधिकारभन्दा बाहिर जानु हुँदैन, संविधानभन्दा माथि कोही पनि छैन, कानुनभन्दा माथि कोही पनि छैन। उहाँको जुन घोषणापत्रमा जे छ त्यो काम गर्नुपर्ने हो। उहाँले अब सडक विस्तार उहाँले गर्ने होइन कि, होइन? तर गर्नु परे पनि कहीँबाट उजुरी आए पनि प्रक्रियागत गर्नुपर्छ। उहाँसँग प्रमाण छ कि छैन सबै कुरा हेर्नुपर्छ, मार्किङ गर्नुपर्छ। तपाईँको यति घर परेछ है, तपाईँले यति मिचा छ है भनेर मार्किङ गर्नुपर्छ। आएर एकैचोटि डोजर आतङ्क मचाउँदाखेरि मान्छे हार्ट एट्याक भएर मर्छ भोलिको दिनमा। घाँस बाँस कपासमा हानेपछि मर्दैन, त्यसै मान्छे मार्ने काम त गर्नु भएन नि,
तर महानगरले सूचना पनि त्यहाँ चाहिँ नोटिस पनि टालेको रहेछ, टाँसेको रहेछ, यत्तिकै आएर हानेको त होइन।
होइन? सूचना कहाँ दिएछ तपाईँलाई? यहाँ दिएको छ भन्नुभयो तपाईँले। महानगरले सूचना दिएको नक्सा पास विपरीत घरहरू अभिलेखीकरण गर्न आऊ भने अब घर पहिला बनेको हुन्छ, मापदण्ड पछि बनेको हुन्छ। मापदण्ड तोक्न पाइन्छ सडक विभागले, त्यो मापदण्ड तोके अनुसार प्रक्रियागत गर्नुपर्छ, जग्गा प्राप्ति गर्नु पर्यो, अधिकरण गर्नु पर्यो, अनि सहमति लिनु पर्यो, अनि त्यसपछि मात्र सरकारको हुन्छ। सरकारकै नभइकन आएर चाहिँ टेन्डर हाल्नु त राम्रो भएन नि। यो जुन किसिमको उल्टो प्रक्रिया चलिरहेछ त्यही भएर आज दशौँ वर्ष भइसक्यो म जुटिरहेको, यो गैर न्यायिक भयो भनेर। हामीले विकास रोकेको छैन, विकास गर्नुपर्छ भनिरहेको छ। अध्ययन गर्नु पर्यो, उपत्यकाको कसरी बनाएको छ, यो खुला म्युजियम हो यो, त्यो म्युजियम भएको ठाउँमा चाहिँ कसरी कहाँबाट बाटो लैजाने भनेर अध्ययन गर्नु परेन, विकल्प कहाँ छ भनेर खोज्नु परेन। त्यो विकल्प खोज्दाखेरि जनताको घाँस बाँस कपास उठ्ने बेलामा चाहिँ जनताको त्यो ग्यारेन्टी गरेको, यो संविधानले ग्यारेन्टी गरेको अधिकार दिनु परेन जनतालाई। 3 करोड जनताको अधिकार हो, मौलिक हक भनेको मेरो एक्लै घुम्ने होइन, तपाईँहरू सबैको घुम्ने हो यो।
त्यही भएको कारणले यो गलत हो भनेर मैले उहाँहरूलाई सम्झाउन खोज्दैछु। उहाँहरूलाई यदि अहिले सुध्रेन भने भोलिको दिनमा यो अलि तपाईँले राष्ट्रवाद बन, यो बन भन्छ, आतङ्कवाद भएर जुन जन्मिन्छ। किनकि आफ्नो पेट खाली भएपछि, खान नपाएपछि, बस्न नपाएपछि आतङ्कवाद बन्दैन। त्यस्तो काम गर्नु हुँदैन। यो प्रक्रियागत गर्नुपर्छ। जुन किसिमको अब बालेनजीले यो असनलाई जुन किसिमको सम्पदा अतिक्रमण भएको हटाएको मैले तारिफ गरेको छु उहाँलाई, होइन। फुटपाथ अतिक्रमण गर्दाखेरि हामीले हिँड्ने अधिकार गुम्दाखेरि उहाँले जुन गर्नुभयो त्यो मैले तारिफ गरेको छु उहाँलाई, होइन। जुन किसिमको अतिक्रमण भएको ठाउँमा गर्नुहोस्, हामी साथ दिन्छौँ। जुन किसिमको यो सामुदायिक भवन भनेको अब नक्सा पास नभए त्यसलाई गर्न लगाउनु पर्यो, या उसलाई विकल्प दिएर चाहिँ ल है सामुदायिक भवन तिम्रो यसरी अर्को बनाउँदाखेरि यति नै तिमीहरूलाई फेसिलिटेट गर्छु भन्नु पऱ्यो नि। त्यो फुटाइदिँदाखेरि यसरी जबरजस्ती गर्छ, लसार पसार गरेको हिजो मैले देखेँ। यो आफ्नै घरमा आफू लसार पसार भएपछि हामी चुप लाएर बस्न सक्छौँ? सक्दैन। तपाईँको घरमा कसैले तपाईँलाई आक्रमण गर्ने तपाईँ बस्न सक्दैन। अहिले यस्तो भइरहेछ कि त्यही भएको कारणले यो गलत प्रक्रियाबाट आउनु भएको छ। त्यो प्रक्रिया सुधार्नुहोस्, महानगर नगरपिताले सुधार्नुपर्छ यो। किनकि महानगर त्यहाँ पुगेको भने जनताले भोट हालेर पुगेको हो। जनताको हकलाई उहाँले बोल्नुपर्छ, जनताको अधिकारलाई उहाँले बोल्नुपर्छ। यदि उहाँले जनताको अधिकारलाई नबोल्नु भए भोलि अर्कै समस्या आउन सक्छ, होइन। भन्न खोजेको के हो भने जनताको हकलाई भनेर जनप्रतिनिधि चुन्छौँ नि त हामी। जब जनताको अधिकार घुम्छ भने, त्यो अधिकार लुट्छ भने त्यो कुरा मिल्दैन। त्यो डोजर आतङ्क भनेर रोक्नै पर्यो। यो यस्तो दसैँको टाइममा यसरी डोजर आतङ्क घर घरमा हान्दाखेरि यस्तो चाडबाडको टाइममा डोजर हान्नु मिल्छ? यो यस्तो ठाउँमा आज पहिलोचोटि मैले सुनेको डोजर आएर हानेको भनेर। जहिले ठुल्ठुलो सडकमा हान्थ्यो बाबुरामको टाइममा। बाबुरामको टाइममा त अलि लचक थियो, अझ त्यो मार्किङ गर्थ्यो, मार्किङ सुद्धा गरेन। अब तपाईँले यो हेर्नुहोस्, यो 99% छ नि, यो नक्सा विपरीत हुन्छ। यो सबै घर भड्काउँदाखेरि कसको घाटा पर्यो? राज्यको घाटा पर्यो, होइन? त्यही भन्न खोजेको भने मैले यो कुरालाई चाहिँ सिरियस छ यो म्याटर, होइन। हाम्रो बालेनजीले उहाँले चाहिँ यसलाई अभिलेखन गरेर समाधान गर्नुपर्छ। यो नक्सा पास कसरी अब ट्याक्स उठाउनु न, पचासौँ अरब उठ्छ, खरबौँ उठ्छ। त्यो उठेको पैसाले जनताले दिएको मौलिक हकहरू दिइदेऊ न, शिक्षा स्वास्थ्य रोजगारहरू दिलाउनु न। ट्याक्स उठाउनुहोस्, त्यो ट्याक्स नउठाउनु भनेको छैन। ट्याक्स छलेर बसेको लागि ट्याक्स उठाउनुपर्छ, तर अभिलेखन पनि गर्नु पर्यो। यसले गर्दाखेरि उहाँलाई पनि राम्रो हुन्छ, उहाँ जनताको प्रतिनिधि हुन्छ भन्न चाहन्छु म।
यो ठाउँमा चाहिँ हामीले नारायण देउता जात्रा गर्दाखेरि यही रथमा राखेर चाहिँ हामीले जात्रा गर्ने। यो दुई ठाउँमा हुन्छ कि थने र पोने भनेर चाहिँ दुई ठाउँमा जात्रा गरिन्छ। यो नारायण देउता राखेर चाहिँ हामीले जात्रा गरिने हो। यस्तो जात्रा गरिने हामीले यो टुवाछेमा चाहिँ यो राखे देउताको यस्तो ऊ हुँदा हुँदाखेरि आज एउटा एकलोटी वडाले दादागिरी गरेर नै आज हाम्रो यसरी भर्काउनु पुग्यो। यो खास भर्काउनु नपर्ने कुरा हो। यो उहाँहरूलाई सबैलाई थाहा छ कि भुकु हाम्रो जुन भुकु वडा अध्यक्ष हुन्छ नीलकाजी साके, उहाँको नेतृत्व पहिला उहाँको नेतृत्वले गर्दाखेरि आजको वडा अध्यक्ष जुन राजेश डङ्गोलले चाहिँ आज यस्तो हामी एकलौटी दादागिरी शैलीमा जुन हामीलाई म्याद पनि दिएको छैन र हिजो त सूचना तासे 24 घन्टाको अल्टिमेट दियो, भोलि खाली गरेको। हामीले यस्तो सामानहरू कसरी खाली र हामीले यो खाली गर्नुपर्ने अवस्था पनि छैन कि हामीले बारम्बार भनिरहेको छु कि यो कुरा चाहिँ हाम्रो मुद्दै भइरहेछ, हरेक पल्ट हाम्रो मुद्दा भइरहेछ। यो मुद्दा भएको विषयमा अदालतले रोकिरहेछ। मुद्दा हुँदा हुँदा उहाँले दादागिरी टाइपले चाहिँ यो तपाईँहरूले देख्नु भएको छ, हिजो भर्काएर गयो। उहाँले भन्दाखेरि हामीले के गर्यो होइन, पसल एउटा मात्र खाली गराउन आएको भन्यो, तर वास्तवमा पसल खाली गर्नु होइन, पुरा बिल्डिङ नै भर्काएर गयो। अब यसको लागि चाहिँ आज हामीले एउटा विरोध सभा जस्तो पनि गरिरहेको छु। अब यो हामी अब एकैचोटिमा तपाईँहरूले देख्नु नै हुनेछ हाम्रो विरोध सभाहरू। यो मेन चाहिँ हामीले बचाउ चाहिँ हाम्रो सम्पदा हो। सम्पदा यहाँ छ, यो सम्पदा हो। यो जुन विश्वको हरेक भाषामा चाहिँ नयाँ वर्षको शुभकामना भनेर न्हुदया भिन्टुनाको चाहिँ हाम्रो यो नेपालको कुनै ठाउँमा पनि छैन। यो यहाँ चाहिँ हाम्रो भपूजाको दिन कार्तिकमा चाहिँ तिहारको दिनमा चाहिँ यो बाहिर हुन्छ। यो आज आएर चाहिँ सबै अस्तव्यस्तै गरिदियो उहाँ एकलोटी दादागिरी हिसाबले। त्यसैले म यो भन्दछु कि सबैलाई सम्पदा प्रेमी न्याय प्रेमीहरूलाई चाहिँ आउनुहोस्। हामी भोलिको दिनमा चाहिँ यस्तो चाहिँ आज यहाँ भयो, भोलिको दिनमा चाहिँ कहीँ कतै नहोस् यसरी आउनुहोस्। न्यायप्रेमी साथीभाइहरू सबै मिलेर चाहिँ हामी एकजुट भएर यो विरुद्ध चाहिँ हामी लडौँ। जे जस्तो भयो आजको दिनमा यहाँ त भयो, भोलिको दिनमा चाहिँ अन्त कहीँ नहोस् भनेर म सबैलाई हार्दिक अपिल गर्दछु कि आउनुहोस् न्यायप्रेमी साथीहरू, आजको दिनमा हामी यसरी नै अगाडि बढेर अरूको ठाउँबाट चाहिँ हामी बचाउ रोक्दै चाहिँ काम गर्न सक्छु भन्ने चाहिँ मलाई आश छ।
डोजर बालेन मुर्दाबाद, डोजर बालेन मुर्दाबाद, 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 डोजर बालेन मुर्दाबाद, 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 डोजर बालेन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
डोजर आतंक बन्द गर, बन्द गर, बन्द गर, डोजर आतंक बन्द गर, बन्द गर, बन्द गर। वडा अध्यक्ष मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मेयर बालेन शाह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बालेन शाह मुर्दाबाद,
बालेन चोर महानगर छोड, बालेन शाह मुर्दाबाद, 25 वडा अध्यक्ष मुर्दाबाद, राजेश डंगोल बहिष्कार गरौँ, राजेश डंगोल बहिष्कार गरौँ, राजेश डंगोल बहिष्कार गरौँ। अब हाम्रो यो समाधान हुन भन्दा अगाडि हाम्रो पुनर्निर्माणको सांकेतिक स्वरूप हामी त्यहाँ इच्छा बिलाइ बिचरा पुनर्निर्माण गर्दैछौँ। इच्छा राखेर आउनुहोस्। यो हाम्रो क्वाछे, ऐतिहासिक क्वाछे, हाम्रो बाजेको रगत पसिनाबाट बनाएको, कसैको महानगरले मिटाउन सक्दैन। महानगरपालिकाको घिन्ने नजर यहाँ राख्न पाइँदैन। बालेन शाह मुर्दाबाद, बालेन शाह मुर्दाबाद, राजेश डंगोल बहिष्कार गरौँ, राजेश डंगोल बहिष्कार गरौँ। 25 वडा अध्यक्ष मुर्दाबाद, 25 वडा अध्यक्ष मुर्दाबाद, 25 वडा अध्यक्ष मुर्दाबाद, बालेन शाह महानगर छोड, बालेन शाह महानगर छोड।
यो जनसमुदायले बनाएको त्वाछे हो र आज हामीले साङ्केतिक रूपमा फेरि एक एक एउटा इँटा हालेर हामी आज फेरि बनाउँदैछौँ पुनर्निर्माण। आदरणीय पत्रकार मित्रहरू, आज हामी यो क्वाछे पुनर्निर्माणको चाहिँ फलस्वरूप साङ्केतिक रूपमा हामीले यो इँटा यहाँ बिछाउँदैछौँ। भोलिको दिनमा यदि महानगरको चाहिँ डोजर आयो भने यही इँटाबाट हामी टाउको फोरेर लान्छौँ। हामी महानगरको डोजर आयो भने, कोही दलाल आयो भने यो अनि हाम्रो आन्दोलन यो 25 नम्बर वडाका हाम्रा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई राजीनामा नआएसम्म यो हाम्रो 25 वडाको आन्दोलन रोकिनेवाला छैन। हामी यो दलाल डेङ्गुको बखत घर घरमा मान्छे बिरामी मेरो सुतिरहेको अवस्थामा एउटा सिटामोल एउटा चाहिँ व्यवस्था गर्नु नसक्ने नालायक वडा अध्यक्ष राजीनामा नै हाम्रो आन्दोलन रोकिँदैन। तसर्थ आज हामी यो साङ्केतिक स्वरूप हामीले इँटा राख्दैछौँ।
राजेश डंगोल मुर्दाबाद, राजेश डंगोल मुर्दाबाद।